नमस्कार सबैजनालाई। आज हामी All India Nepali Scheduled Caste Association Central Committee Darjeeling, हामी apex body schedule caste Nepali schedule कास्टको apex body सबैलाई याद भएको कुरा हो। र एउटा बर्निङ इस्यु प्रेसलाई हिजोदेखि नै तपाईँहरूलाई एकदमै विगतै भएको कुरा हो। यो एउटा शिलङको बासी रहेछ, रजत तामाङ, एउटा कन्टेन्ट क्रिएटर रहेछ। अगाडि कि किज लिएर पोडकास्ट जस्तै गर्दो रहेछ उसले। र उसले त्यो कन्टेन्ट क्रिएटर भएको हुनाले फेसबुकमा अचानक उसले आएर हाम्रो तिनवटा जातलाई कामी, दमाई, सार्की,
के भयो भन् त, सुनिरहेको छु म। लु त गाइस, यो कामीलाई अलिकति हामी डोज दिएर जानुपर्छ। के सोचेको तैँले मलाई? तैँले भेदभाव गर्छस्, हामी गर्नु मिल्दैन लाग्यो मनमा? हो त्यस्तो हो, बुझिस्? तैँले जसलाई अरूलाई नि हाउडेमा है खाते भाते अरूलाई पनि लाग्छ, बुझिस्? है कामी, हल्ला नगर, औकातमा बस। यस्तो डोक्ली हान्छु नि, विश्वास दिलाइदिन्छु तँलाई, विश्वास होला पो रजत दाई पो रहेछ यो भनेर है, बुझिस्? है दमाई भेट्लास है दमाई, ए दमाई कति बोल्दो रहेछ गाइस यो दमाई। यो तर दाईको नि तिनवटा तिनवटा हात पनि यो यतिकोमा पर्दैन, बुझिस्? यो छ नि यो, यसलाई भन्छ बाइसेप्स है, ट्राइसेप बाइसेप हेरिराख ल। तिनवटा हात पनि एउटा हात हुँदैन, बुझिस्? पहिला जान गएर स्टार they bro, star they, घिउ खाने सापट दे, बल्ल यस्तो आउँछ ब्रो है, बुझिस्? हाम्रो फ्यान्सले त हामीले हेरिरहेको छ गाइस होइन, बवाल यस्तो यस्तो बनाएर बस्छु गाइस, के भन्छौ गाइस है? राईलाई त दाजुले बोबो भन्छ अरे। ल तेरो काम खत्तम भयो ल दमाई, तेरो काम खत्तम भयो दमाई, अब तँ लात खान्छस् है दमाई।
सेड्युल कास्ट जातलाई चाहिँ उसले रेसियल स्लर गर्यो, कास्टिस रिमार्क गर्यो। र त्यो कुराहरू हामी त पढ्नु पनि, त्यो भिडियो देखाउनु पनि चाहँदैन, र पढ्दाखेरि पनि एकदमै हामी त्यो मुखमा पनि ल्याउनु सक्दैन त्यो कुराहरू, एकदमै रेसिस्ट रिमार्क बोल्यो। र प्रायः प्रायः हामीले त्यो भिडियो हाम्रोमा सर्कुलेट हुनु थाल्यो, फेसबुकमा सेयरहरू पुरा हुनु थाल्यो। त्यो रजत तामाङले उसले पनि सेयर गरेको छ, पुरा मान्छेहरूले सेयर गर्नु र हाम्रो शाखाबाट शाखाबाट कल आउनु थाल्यो। हाम्रो अल इन्डियाको प्रायः प्यान इन्डियामा हामी कभर छ, हाम्रो जहाँ बेसी मात्रामा छ हाम्रो सबै जग्गा ब्रान्चेसहरू छ। यो सबै मान्छेहरू अहिले आक्रोश भइरहेको छ कि उसले हामीलाई यस्तो, किनभने हाम्रो चेलीबेटीलाई नराम्रो रिमार्क गरेको छ। त्यो वर्डहरू अब सायद त्यो एन्टी सोसियल एलिमेन्टहरूले मात्रै युज गर्छ, हाम्रो सभ्य समाजको मान्छेहरूले युज गर्दैन। र त्यसरी नै त्यो हाम्रो डिस्कसन भयो। र 21 तारिक उसले त्यो फेसबुक लाइभ गएको रहेछ र त्यसरी हाम्रो शाखा प्रशाखाबाट कल आयो, मान्छे अलिक उत्तेजित भयो, एकदमै हामीलाई रेसियली डिस्क्रिमिनेट गर्यो, हाम्रो इमेजलाई मलाइन गर्ने कोसिस गर्यो, एकदमै लिबिजियस स्ल्यान्डरिङ गर्यो। र हामीले डिस्कसन गर्यो हिजो सेन्ट्रल कमिटीमा। हामीले अब अपरचोटि एउटा हामी बसेर 21 तारिकको घटना हो र हामीले एउटा कम्प्लेन लेख्यो आइसी सदर थाना दार्जिलिङलाई कि नेपालीमा पनि उसले भनेको सबै कुराहरू लेख्यो नेपालीमा र एकदमै मेटिकुलसली उसले रेसियल स्लर गर्यो र ऊ कानुनको उसले अवहेलना गर्यो, भायोलेसन गर्यो। Schedule Caste and Schedule Tribe Prevention and Atrocities Act 1989 उसले भायोलेट गर्यो भनेर र अरू एक्जिस्टिङ लहरू भायोलेट गर्यो, नारीलाई कतिवटा के के भनेको छ भनेर हामीले एउटा स्पेसिफिक अरू सङ्घ संस्थाले हाम्रो दाजुभाइले पनि हिजो गर्नुभएको थियो, स्पेसिफिक कम्प्लेन गरेर हिजो आइसी सदरसँग हामी बस्यो। हिजो 2-3 बजी हामीदेखि कन्टिन्यू हामी बेलुकासम्म बस्यो र कतिवटा टेक्निकल इस्युजले गर्दा हिजो हामी आएन, किनभने यो अब सानो चोरी केस होइन, सानो अब एकदम यो सानो इस्यु होइन र टेक्निकल ऊ शिलङकोले भएर टेक्निकल इस्युज थियो र उसलाई अब किनभने एसटी एससी एक्टमा एउटा not less than DSP यसको आयो भन्छ, इन्भेस्टिगेसन अफिसर डिएसपी अपोइन्ट हुनु र एसपी साहबले कतिवटा हेर्नुभयो हाम्रो दार्जिलिङ एसपीले र आइसी साहबले डिस्कसन हुन्थ्यो, हामी बेलुकासम्म बसिरहेको थियो। र उहाँलाई हामीले डिस्कसन गर्दाखेरि आज हिजो बेलुका नै बेलुका हामी मिडियामा आउनु थालेको, अब त्यो टाइम थिएन मिडियामा, त्यो बेलुका हामी आउने स्टेटमा थिएन। र त्यो रजत तामाङ जो शिलङको हुनुपर्छ र कतिवटा टेक्निकल थियो, जिरो एफआइआर के केहरू भनेर त हामीले, किनभने यो ड्यामेज शिलङमा मात्रै कामी दमाई सार्कीलाई भएको छैन, यो ड्यामेज हामी एन्टायर किन फेसबुक ग्लोबली हेर्छ, मिलियन्स ट्रिलियन्सले हेर्छ र ग्लोबली ड्यामेज भएर र ड्यामेज दार्जिलिङको बासी टुवर्स बासी सबलाई ड्यामेज भएर दार्जिलिङमा उसलाई एरेस्ट गरेर, किनभने हामीलाई पनि ड्यामेज कज अफ एक्सन यता पनि भएको छ हो, र उसलाई दार्जिलिङ कोर्टमै, किन दार्जिलिङ अब सबभन्दा ठुलो कामी दमाई सार्कीको हामी 17% छ र उसलाई दार्जिलिङमै पक्रेर ल्याउँछ भनेर र बेलुका हाम्रो आइजी साहबले फोन गर्यो, उहाँले एसपीकोबाट अब एन्डोर्समेन्ट पाउँछ, लामो छ यो टेक्निकली गर्दा हामी ढिलो आएको र हिजो आएर यो छप्पा मात्रै लगाएर हामी त आउनु सक्दैन। र उहाँलाई section 3 Scheduled Caste and Scheduled Tribe Prevention in Atrocities Act section 3 को section 3 clause 1 R, section 3(1) S र सेक्सन 3 क्लज 1 तपाईँको एन गरेको छ र तपाईँहरूलाई म पढाइदिन्छु। त्यो सेक्सन चाहिँ नन बेलेबल हो। Section 3 R, intentionally insults or intimidates with intent to humiliate a member of scheduled caste or a scheduled tribe in any place with public view. Section 3(1) clause 1 S मा abuse any member of scheduled caste or a scheduled tribe by caste name in any public with public view. Facebook एउटा पब्लिक भ्यू हो, पब्लिकली नै उसले हामीलाई होचाएको छ, हामीलाई डेरोगेटिभ शब्द लाग्छ। र अर्को सेक्सन 3 को यु तिनवटा सेक्सन 3(1) को क्लजको 3 को सब क्लज चाहिँ तपाईँको यो युमा चाहिँ by words either written or spoken or by signs or by visible representation or otherwise promotes or attempts to promote feelings of enmity, hatred or ill will against member of scheduled caste or scheduled tribe. यो तिनवटाले चाहिँ एकदमै कडा सेक्सन राखेको छ, यो नन बेल हो र एन्टिसिपेटरी बेल पनि हुँदैन, एन्टिसिपेटरी बेल पनि बार्छ। र अर्को आइपिसीको धारा तपाईँको 505 पनि हालेको छ उहाँलाई, statement conducting to public mischief, publicly उसले मिसचिफ गरेर एनिमिटी झगडा हुनसक्छ। र यो सेक्सन ल्याएर चाहिँ दार्जिलिङमा केस सदर पिएसमा दार्जिलिङ रेजिस्टर भएको छ र एडिसनल एसपीलाई यसको किन not less than DSP र एडिसनल एसपीलाई यो जाँच गर्ने उहाँलाई एम्पावर गरेको छ, एसपी साहबले एन्डोर्स गरेको छ। र टेक्निकली तपाईँहरूलाई यो म कम्प्लेन कपीको यहाँ हेर्नुहोस्, हामीलाई एन्डोर्स गरेर आज बिहान त हिजो पेल केस भएको हामीले त हेर्नुहोस्, तपाईँहरूलाई भोलि भरे बेलुकासम्म अझै तपाईँहरूलाई हामी एफआइआर कपी एउटा फर्मेट हुन्छ, एफआइआर कपी पनि भोलि न भोलि भरे बेलामा अझै एफआइआर कपी पनि तपाईँहरूलाई दिन्छ, कम्प्लेन कपीमा एन्डोर्स गरेको छ, यो हेर्नुहोस् हो। र यसरी नै म सबैलाई हाम्रो गोर्खे जातिलाई पनि आह्वान गर्छु कि यो खालको इन्सिडेन्टहरूलाई सबले विरोध गर्नुपर्छ। र हामीले आज एडिसनल फेरि हाम्रो आयो जो हुनुभएको छ एडिसनल एसपीलाई पनि भेट्नु जाँदैछ, अब हालैमा भेट्नु गइहाल्छ। र हामी नेसनल यो सबै हामीले कागजपत्र पाउनु पऱ्यो, थानाबाट पाएर हामीले उहाँहरूले हामीलाई एन्डोर्स गरेर दिनुभयो। हामी Kishore Makwana chairman National Commission of Scheduled कास्टलाई पनि यो सबै एट्याचमेन्ट हामी पठाउँदैछ, किनभने हाम्रो एपेक्स बडी नेसनल कमिसन हो, उहाँबाट पनि अब हुनु त अब केस रेजिस्टर भइसकेको छ, अब law will take its own course, अब कानुनले उहाँलाई पक्राउ गर्छ। यताबाट दार्जिलिङबाटै शिलङमा उहाँ कहाँ बस्नुहुन्छ यो पुलिसले खोज्ने कुराहरू हो। कतिजनाले अब हामीलाई एड्रेस रजतको कहाँ म पब्लिकहरू आएको छ। र यसरी नै हामी हाम्रो शाखा प्रशाखालाई पनि आह्वान गर्दैछ कि हुनु त शाखा प्रशाखालाई बिहानदेखि कल आउँदैछ म र प्रेसिडेन्टकोबाट, के गर्नु यो पर्खिरहेको थियो उहाँहरूले पनि सेन्ट्रल कमिटीले के गर्छ त, हामी अब यही चिजहरू थानाबाट पर्खिरहेको थियो, केस रेजिस्टर भएको छ र सेक्सन 3 र 505 आइपिसीमा भयो। र यो भाइलाई अब हामी अब अझै हामी सिरिज अफ मिटिङ बसेर सिभिल सुट फर ड्यामेजेस पनि गर्दैछ, डिफामेसन पनि हामीले गरिहाल्छ। सिभिल मै वकालत वकिल भएको कारणले सिभिल सुट फर ड्यामेजेस पनि यो रजत तामाङ भाइ भन्छु म त, र उहाँलाई हामी सिभिल सुट फर ड्यामेजेस पनि गर्दैछ। र अब यो भाइलाई एकदम साह्रो पर्छ, यसले एकदमै के सम्झेको, अझै हिजो पनि मलाई चाहिँ पठायो, म त हेर्दिनँ, हिजो पनि हाम्रो सङ्गठनको हिजो पनि पाखुरा तानी तानी, अस्ति पनि पाखुरा तानी तानी के उसलाई कानुन थाहा छैन, एकदमै हाम्रो जातलाई क्या होचो नि, हिजो पनि के गर्छस् भनेको जस्तो क्या ऊ सरी छैन। र प्रशासनलाई एकदमै चाँडोभन्दा चाँडो उहाँलाई प्रशासनले हिजो आइसिबीले हामीलाई गरेको छ, हाम्रो दार्जिलिङ प्रोसिक्युटर श्री प्रणय राईले पनि हिजो बेलुका पुरा हामीलाई हेल्प गर्नुभयो केस छिटो रेजिस्टर गर्नु, दर्ता गर्नु लागि, उहाँलाई पनि thank you. आइसी साहब, एडिसनल एसपी, एसपीलाई पनि thank you. र हामी अब एकदमै यो केसलाई एकदमै कडा नजरले हेर्छ र यो हजुर।
जुन तपाईँले अघि कुरा गर्यो एट्रोसिटी एक्ट लाग्छ भन्यो नि, अब एससी र एसटीलाई लाग्छ नि त, तर त्यो जुन गर्ने मान्छे पनि एसटी नै हो नि त होइन, अन्त त्यसलाई पनि उसलाई पनि लाग्छ भन्ने कुरा।
यस्तो यो तपाईँले एकदमै राम्रो टेक्निकल कुरा गर्नुभयो। हिजो हामीलाई प्रिभेन्सन अफ एट्रोसिटिज एक्ट लागेको छ कि किन भन्दा चाहिँ शिलङमा चाहिँ ओबिसी, अब जेनरलै भनौँ न, ओबिसी छ ऊ र ऊ एसटी होइन शिलङमा चाहिँ हो। र हाम्रो हिजो एउटा कुरा भुलेर प्रेसिडेन्टले कम्प्लेनेन्ट हुनुभएको छ, किन हाम्रो सङ्गठनको हेड हो नि त प्रेसिडेन्ट बुद्धवीर सार्कीज्यू हामीसँग हुनुहुन्छ, उहाँहरूले दुई सय शब्द कतिवटा भन्नुहुन्छ। र technically he is not a tribe there, बुझ्नुभयो, ट्राइबभन्दा ब्याकवर्ड क्लासेस। र दार्जिलिङको तामाङले अब ऊ दार्जिलिङ बङ्गालमा भएको चाहिँ लाग्थ्यो, मैले आसाममा सोधेँ, आसामको हाम्रो ब्रान्चेसहरू छ र हिजो ओबिसी there लाग्छ, he does not fall in backward classes र टेक्निकली उसलाई एट्रोसिटिज एक्ट लाग्छ हो। र हामी तामाङ समाजलाई पनि सायद उहाँहरूले पनि यो कुरामा बोल्नुपर्छ, तामाङ समाजलाई पनि अब हामी दिइहाल्छ, किनभने हिजो हामी त्यही थानामै हामी बसिरहेको थियो हिजोदेखि आज बिहानसम्म पनि, प्लस प्रेसले पनि आज प्रेसको कतिवटा बाहिर प्रोग्राम थियो रहेछ, तपाईँहरूलाई पनि हामीले बिहानदेखि नै पर्खिरहेको थियो र यो नहुने। र हामी फेसबुकमा पनि अहिले प्रायः हामीले अब यो कता अक्कल मेम्बर होम अफेयर्सलाई पनि एउटा साइबरको हुन्छ, होम अफेयर्सको साइबर क्राइमको लागि त्यहाँ पनि अब हामीले किन थानाबाट हामीलाई सबै एन्डोर्समेन्ट गरेर एफआइआरहरू सबै दिएको छ र बेलुका अझै एफआइआर कपी पनि दिन्छ, कम्प्लेन कपी त उहाँहरूले हामीलाई सेक्सन साइड जिडी एन्ट्री गरेरै दिनुभयो। र हामी मेम्बर मिनिस्ट्री अफ होम अफेयर्समा पनि हामी साइबर क्राइममा पनि लेख्दैछ र नेसनल कमिसनलाई पनि गर्दैछ र फेसबुकलाई पनि लेखेर we will request Facebook र हामी कम्प्लेन गरेर उसको च्यानल क्या जुन फेसबुक च्यानल युट्युब छ फेसबुकलाई पनि लेखेर will try to bring his channel down, किनभने यो युथलाई पनि एकदमै नराम्रो हो क्या, ऊ बोल्दैछ प्रायः प्रायः उसको मैले हेरेँ क्या, खास त हेर्नु चाहँदैन थियो उसको, मैले फेसबुक it's not locked हेर्दाखेरि उसले प्रायः यसरी चाहिँ बोल्दो रहेछ कि यो युथहरूलाई पनि घिनलाग्दो मेसेज जान्छ, युथहरू पनि यो के यो मलाई म रिक्वेस्ट गर्छु युथहरूलाई सबलाई कि उसलाई रिपोर्ट गर्नु र उसलाई उसको अलिकति फलोवर बेसी रहेछ क्या, यो रजतको कहाँ छ उसको फलोवर मोर देन 26K कि कति हो बेसी हेरेन कि उसलाई अनफलो गर्नु भनेर म रिक्वेस्ट गर्छु, किनभने यो युथहरूलाई राम्रो होइन यस्तो बोल्ने अभद्र वर्ड्सहरू बोल्ने क्या। र युथहरूलाई पनि म आह्वान गर्छु कि यो उसलाई अनफलो गरेको राम्रो र फेसबुकलाई पनि हामी लेख्छ, फेसबुकले उसको च्यानललाई डाउन गर्नु भनेर फेसबुकलाई रिक्वेस्ट गरेर र हाम्रो प्रेसिडेन्ट श्री बुद्धवीर सार्कीले दुई चार शब्द प्रेसलाई केही राख्नुहुन्छ उहाँको तर्फबाट।
नमस्कार, म अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्ट बुद्धवीर सार्की र आज हामी यो प्रेसमा बोल्नुलाई बाध्यता भएको छौँ। कारण 21 तारिकको दिन, 21 तारिक 5 महिना 2024 को दिन जुन चाहिँ घटना भयो, हामीले युट्युबद्वारा देख्यौँ कि हाम्रो एउटा शिलङको रजत तामाङ भाइले हाम्रो कामी दमाई सार्कीलाई यति साह्रो होचाएर भनेको छ र साथसाथै त्यो हामीलाई त होचायो होचायो, तर हाम्रो चेलीबेटीलाई पनि यति नराम्रो कुराहरू गरेको छ, जुन चाहिँ शब्द चाहिँ हामीले आफ्नै घरको श्रीमतीलाई पनि भन्नु नसक्ने शब्द हामीलाई भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ आज हामी यो च्यानलमा आउनु कर लाग्यौँ र यसको कारबाही हामीले गर्दैछौँ। र हिजो मात्रै हाम्रो शाखा प्रशाखा हाम्रो कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, सिक्किम, तराई, डुवर्स चारैपट्टिबाट हामी सेक्रेटरी र म प्रेसिडेन्टलाई फोन आएको आएकै, तर फोन नआएको भए पनि हामीले यो काम त गर्ने नै थियौँ र पनि उनीहरूले हामीलाई प्रेसर गर्दैछ र चारैपट्टि हाम्रो मान्छेहरू तातिरहेको छ र हामीले उनीहरूलाई चाहिँ अहिले तपाईँहरू तातिने काम छैन, जुन चाहिँ कारबाही गर्नु छ हामी अल इन्डिया सेड्युल कास्ट सेन्ट्रल कमिटीले हामी गर्नेछौँ भनेर हिजोदेखि चाहिँ हामी एकदम तातेको छौँ। र जुन चाहिँ हामीले चिठी चपेटा गरेको छौँ, हिजो मात्रै हामीले आइसीलाई दुई खेप भेट्यौँ र आज पनि हामीले भेट्यौँ र हामीले एसपी सरलाई एसपीलाई पनि भेट्ने हामीले टाउन कमिटी हल टाउन थानामा हामी गएको थियौँ र उहाँले भन्नुभयो तपाईँहरूले मलाई यहाँ होइन र माथि उहाँको च्याम्बरमै भेट्नु, मेन अफिसमा भेट्नु भनेर उहाँले भन्नुभयो। र यसको लागि हामी चारैपट्टि कुद्दैछौँ र हाम्रो सेक्रेटरी साहबले कहाँ कहाँ लेख्नुपर्ने यो चिठी चपेटाहरू त्योहरू पनि उहाँले लेख्नु हुँदैछ, हामी पठाउँदैछौँ। र यसको लागि चाहिँ हाम्रो दार्जिलिङ सदरले चाहिँ एकदम त्यो जुन केटोले जुन शब्दहरू गरेको छ, जुन नराम्रो गरेको छ, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ थानाले चाहिँ एकदम पक्राउ गरेर यहाँ ल्याउनै पर्छ। हामीले देख्नु पाऊँ कुन चाहिँ केटा चाहिँ कस्तो रहेछ। अनि त्यो मान्छेको व्यवहार नै एकदम नराम्रो, जसमा कि उसको व्यवहारले त जति पनि यो भारतमा यो म्युजिक बजाउनेहरू दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूको इज्जत चाहिँ पुरै फ्याँकिदिनु भएको छ। र हाम्रो जति पनि छ म्युजिसियनहरू, उहाँहरूले पनि बुझिदिनुहोस्, उहाँहरूले पनि प्रेसर गरिदिनुहोस् कि त्यो केटालाई चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने। र भोलिको दिनमा हामी र भोलिको दिनमा पनि हाम्रो सबै चुप लागेर बस्यो भने झन् हामीलाई हेपेर जान्छ। र यो हेपाइ खानुभन्दा अगाडि चाहिँ हामीले यो सब बोल्नु बाध्यता भएको छौँ। आज हामी यहाँ धेरै शाखा प्रशाखाबाट आएर यहाँ च्यानलमा बसेको छौँ र हाम्रो रिक्वेस्ट छ एडिसनल एसपी सरलाई है, त्यो मान्छेलाई चाहिँ जसरी भए पनि पक्राउ गरेर चाहिँ दार्जिलिङमा चाहिँ एकताल चाहिँ ल्याइदिने।
सबैलाई नमस्ते। म अल इन्डिया एसोसिएसनबाट म दर्शिका साङ्ग्रे बोल्दैछु। म त्यति साह्रो बेसी बोल्नु पनि सक्दिनँ, म फर्स्ट टाइम यसरी नै बोल्दैछु। तर म किन चाहिँ बोल्दैछु भनेर भन्दा चाहिँ जुन चाहिँ केटाले चाहिँ हाम्रो जातिलाई जुन चाहिँ त्यो रजत तामाङले जुन चाहिँ हाम्रो नारी, हाम्रो एउटा कास्टको केटीहरूलाई जस्तो प्रकारले घिनलाग्दो घिनलाग्दो जुन चाहिँ वर्ड गरेको छ, त्यो मान्छेलाई चाहिँ कानुनी कारबाही चाहिँ जसरी भए पनि हुनैपर्छ। त्यसले चाहिँ हाम्रो कास्टकोलाई खालि होइन, दमाई कामी सार्कीलाई खालि होइन, त्यसले चाहिँ अल जति पनि आमा भयो, जति पनि दिदी बहिनी भयो, सबैलाई त्यो मान्छेले बहुत घिनलाग्दो एउटा गाली दिएको हो, होइन। यो चाहिँ म चाहिँ मेरो हिजो पनि मेरो आमाले बिहान पनि फोन गर्नु, मेरो आमाले भिडियो पठा भने म मेरो आमालाई त्यो भिडियो पठाउने मेरोमा उयो पनि थिएन। अब म त्यो भिडियो पठाउनु पनि सकिनँ, किनभने त्यो मान्छेले यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड युज गरेको छ। त्यो मान्छेले चाहिँ हाम्रो जातिलाई खालि होइन, दमाई कामी सार्कीलाई खालि त्यो मान्छेले गाली दिएको होइन। त्यो मान्छेले चाहिँ जति नै सबै संसारमा जति नै आमा दिदी बहिनी छ सबैलाई त्यो मान्छेले गाली दिएको हो। यो मान्छेलाई चाहिँ कडी कडी यो मान्छेलाई चाहिँ कानुनी सजाय यसले चाहिँ पाउनु नै पर्छ, पाउनु नै पर्छ। म एउटा नारी मोर्चाबाट एउटा नारी भएर बोल्दैछु। जति पनि यसले यो मान्छेले हाम्रो कास्टको दिदी बहिनीहरूलाई जति नै नराम्रो नराम्रो वर्डहरू भनेको छ, यो मान्छेलाई चाहिँ जति सक्दो यो मान्छेले चाहिँ कानुनी सजाय पाउनु नै पर्छ। म बेसी बोल्नु पनि सक्दिनँ, मलाई त्यस्तो बोल्नु पनि आउँदैन, तर म यो मान्छेको लागि चाहिँ आएको हो। तर यो मान्छेले चाहिँ जति सक्दो सक्दो 7 दिनभित्रमा चाहिँ यो मान्छेले कानुनी सजाय गर्नु नै पर्छ, पाउनु नै पर्छ। किनभने यो मान्छेले चाहिँ सबै दिदी बहिनी आमा एउटा सबैजनाले एउटा यति साह्रो घिनलाग्दो घिनलाग्दो वर्ड यो मान्छेले युज गरेको छ, यसलाई चाहिँ कानुनी सजाय चाहिँ यसले चाहिँ पाउनै पर्छ। यो मान्छेलाई चाहिँ दार्जिलिङमा आएर जति पनि यो मान्छेले हाम्रो दिदी बहिनीहरूलाई यति साह्रो घिनलाग्दो वर्ड गरेको छ, यो मान्छेले चाहिँ माफ पनि माग्नुपर्छ, प्लस यो मान्छेले चाहिँ कानुनी सजाय चाहिँ जिन्दगीभर यसले नै पाउनु नै पर्छ।